अहिले तपाईहरुले थाहा पाउनुभएको छ अविश्वासको एउटा प्रस्ताव, त्यो अविश्वासको प्रस्ताव भन्दा पनि आग्रह प्रस्ताव हो, ईर्ष्या प्रस्ताव हो। यो सरकार कायमै रहने भयो भने मजदुर पनि यसकै हुने भए, किसान पनि यसकै हुने भए, बुढाबुढी पनि सबै यसका, जवानहरू पनि यसका, केटाकेटी पनि यसका। अनि उहाँहरूको दुविधा यसै गरेर चल्न दिने हो भने त हामीले पार्टी कार्यालयका साइनबोर्ड झारे हुने भएन भन्ने उहाँहरू। त्यही पिरले गर्दा अविश्वास प्रस्ताव नामको एउटा चिन्ता प्रस्ताव दर्ता गर्नुभएको छ। उहाँहरूले भनेका कुरा कस्ता छन्? शान्ति सुव्यवस्था कायम भएन। म प्रधानमन्त्री भएका बेला तराईमा आगो बलेको थियो। सुरक्षा निकायका डीआईजी लगायतका मान्छे, एसएसपी लगायतका मान्छेहरू मारिएका थिए। 46-47 जना मान्छे मारिसकेका थिए। अहिले शान्त छ। के जादु छ यस्तो? अलिअलि मान्छेहरू रहरका हिसाबले भन्दैछन् मधेस आन्दोलन, मधेस आन्दोलन, मधेस आन्दोलन भन्दैछन् रहर। अब रहर बाहेक केही छ भन्ने रहर बाहेक केही छ भने त मैले भनेको छु, जायज कुरा जति त यो सरकार मेरो घरबाट ल्याएको सरकार हो। यो सरकार देशका लागि, जनताका लागि जे जायज कुरा छ त्यो गर्नका लागि बनेको सरकार, बिना आग्रह यसले पुरा गर्छ। साह्रै भन्नु पनि भएको छैन, झन् डराउँछ। त्यस्तो अवस्था थियो। सीमा क्षेत्रमा नाकाबन्दी थियो। नाकाबन्दी खोलेर हटाएर भारतसँग म त राजकीय भ्रमणमा गएँ ठाडसँग। अर्को वास्तविक ठुलो बन्दरगाह विशाखापट्टनमको बन्दरगाह, हल्दिया भनेको कलकत्ताको बन्दरगाह त सासाना जहाज आउने मात्रै थियो, त्यहाँ ठुल्ठुला जहाज आउन सक्दैन, ससाना जहाज मात्रै आउँथे। अब विशाखापट्टनम फराकिलो सजिलो ठुल्ठुला जहाजहरू आउन सक्ने त्यो बन्दरगाह पनि लिइएको छ। आपत परेको छ। 80 मेगावाट अस्ति नै आयो, 270 अरू आउँदैछ, 300 को अर्को एग्रिमेन्ट भएर अब फेरि 300 पनि मेगावाट ल्याइन्छ हालका लागि, 2 वर्ष पछाडि फेरि उतै पठाउने त्यही बाटोबाट। त्यो बिजुली भनेको एकतिर मात्रै आउने होइन, त्यहीबाट यता पनि जान्छ उता पनि आउँछ, पहिले यता ल्याउने पछि उता पठाउने। अब आत्तिने भयो। तराईका नाउँमा धेरै मान्छे उफ्रिए। अहिले हरेक तराईको नगरपालिका, हरेक तराईको सदरमुकाम त्यसमा चक्रपथ बनाउने काम सुरु गरिसकेका छ। आत्तिने भएन, कहिल्यै नबनेको तराईका चक्रपथ अब सुरु हुन्छ। डोजर चल्छन् अब तराईका सदरमुकामको वरिपरि 4 लेनका चक्रपथ ठुल्ठुला बनाउने, राजमार्गबाट सदरमुकाम जोड्ने। मलाई अस्ति नै तराईको एकजना वरिष्ठ नेताले भन्दै हुनुहुन्थ्यो, गाडीमा जाँदा पनि हेलमेट लाएर जानुपर्ने अवस्था छ सदरमुकाम, किनभने गाडी यसरी हल्लिन्छ कि टाउको ठोकिन्छ। अब मैले उहाँलाई भने, पोख्नुहोस्, यो सरकार अहिले जनताको सरकार बनेको छ, यसले हाइवेबाट सदरमुकाम जाने 4 लेनको हतार भयो भने कपमा चिया लिएर खाँदै गए हुन्छ, त्यस्तो सडक बनाउँछ। 20,000 घर तराईमा जनता आवास कार्यक्रम अन्तर्गत 20,000 घर गरिबहरूलाई सरकारले बनाएर हस्तान्तरण गर्ने। यस वर्ष विभिन्न सिँचाइ आयोजनाहरू अगाडि बढाउने। आज मैले एकजना बुद्धिजीवीको लेख पढेँ, यो छोटो समयको सरकारले 10-10 वर्षका योजना पनि कहीँ सुनाउने हो, मान्छे आत्तिँदैनन् भनेको त्यो त होला। तर अब 15 वर्षभित्रमा नेपालमा सम्भव हुने सबै ठाउँमा हामीले बारुवा भएका मरुभूमि जस्ता ठाउँहरूमा तलबाट पानी निकालेर, कति मुनिबाट पानी निकालेर अनि ग्रिन हाउस बनाएर त्यसरी खेती गरेको ठुलो आम्दानी लिएको देखाएको छ। गर्दा नहुने केही छैन। यस्तो उर्वर देश छ। फेरि यी डाँडा पाखा हरिया देखिया छन् नि हाम्रो, कसैले वृक्षारोपण गरेर होइन, प्रकृतिले हरियालो। वृक्षारोपण त यहाँ त यसै हुन्छ, कहाँ सल्लो उम्रिनुपर्छ, कहाँ साल उम्रिनुपर्छ, सबै प्रकृतिलाई थाहा छ। फेरि यार्चा गुम्बा कहाँ उम्रिनुपर्छ थाहा छ त्यसलाई। यहाँको प्रकृति यति जान्दछ। हामी तराईमा सिँचाइको र पहाडका सम्भव ठाउँहरूमा सिँचाइको, विद्युतीकरणको तीव्र रफ्तारका साथ अगाडि बढाउँछ। काठमाडौँबाट रक्सौल, रक्सौलबाट विशाखापट्टनम हाम्रो रेल जाने, त्यहाँबाट चाहिँ पानी जहाजबाट सामान ल्याउने लाने, अनि विशाखापट्टनमबाट आफ्नो रेल काठमाडौँ आउनु हुँदैन। ससाना देशमा त रेल चलाएका छन् थुप्रो। काठमान्डू पोखरा सम्मसम्मै छ र रेल एकछिनमा, यो त 200 किलोमिटर भनेको 1 घन्टाको बाटो हो, यसमा रेल सल्लो लान सकिँदैन। अचम्म लाग्छ। विरोध पनि त के कुरामा विरोध गर्ने थाहा पाउनुपर्छ नि, यसो ककरा चिन्या मान्छेले। जेमा पनि विरोध, रेल चलाउँछु भने त्यसमा पनि विरोध, बाटो बनाउँछु भने त्यसमा पनि विरोध, अब यहाँ टोखापट्टिबाट टनेल खनेर पारिपट्टि निकाल्ने त्यसमा पनि विरोध गरिहाल्छ, निकालिहाल्छ। त्यसको काम अगाडि बढ्दैछ। काठमाडौँ सहरभित्र अब भेडासिंहमा कहाँबाट बस लानुहुन्छ, त्यसका नाम त्यहाँ केबल कार लाने काम सुरु भइसकेको छ। सर्वे सिद्धियो, अब 2 वर्षभित्र यहाँ केबल कार हामी सुरु गर्छौँ। मैले यसो भनिदिएपछि मान्छे हात्ती नै भए, यो अविश्वास प्रस्ताव भरे नै पो पास गर्न पाए हुन्थ्यो भन्ने भए, हात्ती नै भए। यो ढिलो गर्नुहुने रहेछ, यसले के के भ्याउँछ। नेपालको राजनीतिमा हामी छौँ, नेकपा एमाले छ। नेपालको राजनीतिमा खास अभिभारा लिएर त्यो अभिभारा बुझेर हामी अगाडि बढेका छौँ। दुईटै छिमेकीसँग सुमधुर उच्च स्तरको सम्बन्ध स्थापना गरियो, दुईटै छिमेकीसँग सम्बन्ध बिगार्यो भन्छ। नाकाबन्दी गरेका बेला मैले लिएको, नाकाबन्दी खुलेर राम्रो अवस्थामा पुगेको छ, कहाँनिर बिग्रिएछ। भारतसँग विशाखापट्टनम बन्दरगाह पनि लियो, चीनसँग हामीले पार गर्न सन्धि गऱ्यौँ। अब विचित्र के भयो भने नेपाल त प्रशान्त महासागरसँग पनि जोडियो। हामीले ट्रान्जिट एन्ड ट्रान्सपोर्ट, पारवहन र आवागमन सम्बन्धी सम्झौता गरेपछि पेसिफिकमा पनि पुग्यो। मैले भने हामी हाम्रा जहाजहरू लिएर झन्डा राखेर पेसिफिक र इन्डियन ओसनमा चलाउन सक्छौँ। अब नेपाल अलिकति फैलियो। ए उधुम उधुमका कार्टुन तपाईँहरूले हेर्नुभयो होला, कसैले कागजका नाउ बनाएर, कसैले के बनाएर पानी जहाज हामी जस्तै भूपरिवेष्टित मङ्गोलियाले 265वटा पानी जहाज चलाउँछ, भाडामा लगाएर नाफा लिइरहेको छ। 265वटा। हामीभन्दा धेरै जाडो मरुभूमिको देश, त्यस्तोले 265वटा चलाएर नाफा कमाएको छ। हाम्रोमा पानी जहाज भन्ने हुँदैन, किनभने यहाँ के के खालका छन् है मान्छे।
जनताले बुझ्छ, एक खालका जीवीहरू छन्, बुझ्दैन। अनि तिनलाई जसरी भए पनि विरोध गर्नु छ, विरोध गर्छ। अचम्म लाग्छ। म जहाँ पुग्छु त्यहाँ इमान्दारिताका साथ काम गर्छु। अर्को कुरा, मैले तीव्रताका साथ काम गर्न खोज्छु। समय पर्खिँदैन। अघि म यहाँ आएको भन्दा 1.5 घन्टा अगाडि गइसकेको समय। देशको विकास तीव्रताका साथ गर्नुपर्छ, त्यही ढङ्गले गरेको छु मैले। काम गर्न चाहने, देशलाई सकारात्मक दिशामा लान चाहने र आफ्नो स्वार्थ साधना गर्न चाहनेहरूका बीचमा अलिकति अन्तर्विरोध छ, दूरी छ, सबैलाई थाहा छ। अलिक सहज सरल स्वस्थ ढङ्गले नै प्रतिस्पर्धा गर्नुपर्छ, स्वस्थ ढङ्गले नै लानुपर्छ, स्वस्थ ढङ्गले जान सकिन्छ। अस्वस्थतातर्फ, द्वन्द्वतर्फ देशलाई लाने प्रयास नहोस्। तपाईँहरू विचार गर्नुहोस् न, संसदीय प्रणालीमा एउटा आर्थिक विधेयक जब निर्णयार्थ प्रस्तुत हुने बिन्दुमा छ, त्यहाँ रोक्नै मिल्दैन कुनै हिसाबले। अविश्वास प्रस्ताव नराखिकन पछि राखिएला भनेर अनि मर्यादित संस्थाहरूलाई दुरुपयोग गरेर, एजेन्डा गायब गरेर अब हामीलाई अविश्वास मात्रै चाहिएको छ र त्यो मात्रै पास गर्नु छ, त्यसकारण अरू केही रहनु हुँदैन। राज्य चलाउने कुरा के मतलबको कुरा भयो, कर उठाउने कुरा के मतलबको भयो? हामीलाई त केपी ओलीलाई प्रधानमन्त्रीबाट सकेसम्म छिटै निकाल्नु छ, त्योभन्दा बाहेक अरू केही छँदै छैन, हामी अरू केही देख्दै देख्दैनौँ उहाँहरू भन्दै हुनुहुन्छ। म अहिले पनि भन्न चाहन्छु, बलजफ्ती गरेर अगाडि बढ्न नखोज्नु राम्रो हुन्छ। मेरो आधारभूत नियम कानुन अन्तर्गत चलौँ, संविधानको पालना गरेर चलौँ। संविधानमा जेसुकै होस् हामीलाई यही चाहिएको छ, यही हुन्छ। त्यसो भएदेखि घरैबाट लिएर आउनु, त्यहाँ संसदमा आउन दिइँदैन। संसद मनपरी गर्ने ठाउँ होइन भन्ने मैले नम्र निवेदन गर्नुपर्ने हुन्छ। म अहिले पनि नम्र निवेदन गर्न चाहन्छु, संविधान अनुसार चलौँ, कानुन अनुसार चलौँ। मलाई राम्ररी थाहा थियो कस्तो एउटा म प्रधानमन्त्री बने। यो सजिलो कुरै होइन नेपालको राजनीतिमा, मुस्किल कुरा हो, तर बने। बन्नै नदिने कोसिस थियो, बनेपछि भोलिपल्टदेखि हटाउने कोसिस थियो। 9 महिना कसरी टिक्यो, कस्ता साथी लिएर भने के भन्नै परेन। 9 महिना, 9 महिना टिक्दा कमसेकम नेपाली जनताले मैले कसरी काम गर्छु, एमाले कसरी काम गर्छ त्यो झलक देख्ने मौका पायो। मैले आफूले मन लागे जसरी गर्न पाएको छैन। मैले भने नि अब त्यो आफूसँग कमसेकम आधाभन्दा बढी चाहियो, एक तिहाई पनि आफूसँग छैन, आफूसँग 33% पनि छैन, 50% भन्दा माथि चाहिन्छ। 50% भन्दा माथि पुर्याउनका लागि हरेक देउराली ससाना भए पनि, थुम्का भए पनि, जे भए पनि टाउका पाती राख्दै हिँड्नुपर्छ। हरेक देउराली छन् थुम्कै थुम्का, अनि अगरबत्ती बाल्दै हिँड्नुपर्छ। जस्तो सुकै होस्, तपाईँले बुहारी बनाएर घरमा ल्याएपछि आरती त उतार्नै पर्यो। म धेरै काम गरेँ भन्दिनँ, काम गर्छौँ भन्ने कुराको मैले सङ्केत चाहिँ प्रस्तुत गरेको छु। अझै पनि म सहमतिका साथ अगाडि जाउँ। बहुमत नभएपछि सरकारमा रहन सकिन्न, सबलाई पनि थाहा छ। यो देशको दुर्भाग्य हो। एमाले जस्तो पार्टीले सर्लक्क बहुमत ल्याउनु पर्दैन, आएन गर्नुहुन्छ के? हामीले बहुमतका लागि प्रतीक्षा गर्ने बाहेक कुनै उपाय होइन, छैन। त्यो गर्छौँ हामी। सरकार धन्न बन्यो, जानु त जहिले जाने हो छँदैछ, तर संविधानले जाने व्यवस्था गरे हुन्छ, संविधानले अर्को आउने व्यवस्था गरे हुन्छ, त्यही संविधानको बाटोबाट जाउँ हामी भनिरहेका छौँ। मलाई छोड्न गाह्रो होइन। मैले उहाँहरूले समर्थन फिर्ता लिनुभयो, कुदेर गएर अविश्वास प्रस्ताव दर्ता गर्नु अनि भन्नुभयो राजीनामा गर्नुहोस्। मैले भने तपाईँहरूले अविश्वास दर्ता गरेको कि राजीनामा मागे? राजीनामा माग्ने हो भने फिर्ता गइसकेपछि बहुमत त रहेन, बहुमत नभएपछि तपाईँसँग बहुमत छैन, राजीनामा गर्नुहोस् भन्न एउटा कुरा हुन्थ्यो। कुदेर गएर हल बाँधे जस्तो गरेर चाहिँ गएर अविश्वास प्रस्ताव दर्ता गरेर अनि राजीनामा। अनि मैले भन्ने भए मेरो मर्जी, किन गर्ने तपाईँहरूले त अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ, उहाँहरूले दाग लाउनु भएको छ, 2/3 पास गर्छ, 2/3 छ भने त संविधानै संशोधन गरे भइगयो नि त। त्यति भन्ने हुँदो रहेछ। त्यो पनि मैले धेरै ठाउँमा भन्ने गरेको छु, साथीहरूलाई भ्रम नरहोस् है भनेर भन्ने गरेको छु मैले। यो जोर कि बिजोर खेलेर एउटा सिक्का लिएर यस्तो गरेर हानेर पासतिर फ्याँकेर गाईकी त्रिशुल भनेर खेलिन्छ, त्यस्तो गरेर परेको पार्टी होइन यो। बलिदान लिएर सङ्घर्ष गरेर आएको।